पुण्य दाइ नमस्कार।
नमस्कार।
तातो चिसो के खानुहुन्छ?
रोटी खान्छु।
अनि प्रधानमन्त्रीज्यू हजुरले चाहिँ के खान्नुहुन्छ नि?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ।
त्यही त, उहाँहरूले खाने भनेको घुस मात्र हो।
ऊ झोले हो या त्यो झोले हो भन्न चाहिँ मिल्थ्यो फेरि, तर आफूले आफैलाई भन्न चाहिँ म झोले हुँ नै भन्नुपर्छ।
म यस देशका जनताको झोले हो।
म जनताको झोले रे, कुन चाहिँ गेडो जनताको झोले हो त?
कुन चाहिँ जनता रे?
जालन दाईको नयाँ भिडियो आइसकेछ गाइज हैन, झोला ग्याङ म्याचिस भन्ने। सो हेर्दिउँ है कस्तो रहेछ यो भिडियो है त। झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच, म चाहिँ भुस्या कुकुर।
Want the latest updates on all your favorite sports, football, cricket, basketball, and more? Download the 1xBet Sporting News app or visit the website now. Use the promotional code to unlock amazing offers. The Club World Cup is coming soon. Stay ahead of the game with 1xBet Sporting News.
चलो भाइ।
यो देश अब जोगाउनलाई दुर्गा प्रसाई खोज्यो देशले।
दुर्गा प्रसाई कता हुनुहुन्छ आज भोलि?
म यहीँ छु।
पुण्य दाइ नमस्कार।
नमस्कार।
तातो चिसो के खानुहुन्छ?
रोटी खान्छु।
अनि प्रधानमन्त्रीज्यू हजुरले चाहिँ के खानुहुन्छ नि?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ।
त्यही त, उहाँहरूले खाने भनेको घुस मात्र हो।
यो सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
भात खान्छ, घुस खाँदैन। चोरले कहिले म चोर हुँ भन्छ?
हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, राजा आउँछ भन्दैछन्, हजुरहरूको काम देखेर कोही पनि जनता खुसी छैनन् कि आज।
अनि जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए।
अरूले मजाक उडाए होला, तर म चाहिँ पट्याउँछु है हजुरको कुरा।
त्यसमा पत्याइहाल्नु पर्ने कुरै जरुरी छैन।
के भयो बोल्नुहोस् न।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो
सम्झिहाल्नुहुन्छ नि, गोरुले बाहिर जोत्ने, हजुरले गफ।
मैले कहिले गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु।
अनि घर घरमा ग्यासको पाइप र रेल ल्याउने कुरा चाहिँ?
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
अब यहाँ पनि जोक गर्नुभयो कि?
केपी ओलीको प्रब्लम थाहा छ, काम गर्नुभन्दा पनि जोक बढी गर्छ।
उनीहरूलाई के छ भने मैले सारा नेपाली जनता आउँछ।
जनता हँसाउन राम्रो हो, तर काम गरेर हँसाउने हो, जोक हानेर होइन।
जोकर हो, के गर्ने, जोकरलाई हामीले सीएम बनाइदियो।
यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन।
हजुरसँग सेन्स अफ ह्युमर छ, तर देश बनाउने भिजन छैन भन्छ नि।
भन्छन्, तर एमाले काम एकदम राम्रो गरे।
काम राम्रो गर्यो भन्न नसक्ने।
एउटा यो काममा चाहिँ राम्रो गरेको छ, समर्थन गर्दै भनेर मलाई देखाउनु न।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे।
हावादारी कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
विकासको कुरा मात्र गर्ने, काम चाहिँ नगर्ने।
केपी ओलीले कहिले देश डेभलप गर्दैन। मुजी
केपी बाले एकदम राम्रो गर्न।
के राम्रो गर्नु भएको छ भन्नुहोस् त?
काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो।
ए हो त यार, यस्तो राम्रो काम गर्ने प्रधानमन्त्री पाउनु भनेको हाम्रो भाग्यको कुरा हो।
केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको असली असली तस्कर।
नेता हो, तस्कर नेता भन्नुहोस् न। केपी ओली।
तपाईँ त नेता भन्नु।
ओलीजी भनेको महान नेता।
मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन्?
म नेता हो।
नेता भयो अरे, दलाल भन्नु।
दलाल होइन, बरु म झोले भन्छु।
किन भनेको थियो?
अनि हजुर आफैले म झोले हो भने होइन त?
म नेकपा एमालेको झोले हो।
काठमाडौँ कब्जा गर्न झोले कम भएपछि एमाले झोले बन्ने अभियान सुरु गर्यो।
त्यसमा लेखिएको म झोले हो भन्ने शब्द व्याकरणका दृष्टिकोणले आफैमा गलत छ।
भनेपछि उहाँहरूलाई देश विकास गर्न मात्र होइन, व्याकरण पनि नआउँदो रहेछ।
पढाइ लेखाइमा ध्यान लगाऊ।
भन्ने बेला पार्टीको झन्डा उचालेर हिँडेपछि यही।
यो व्याकरणवाला चाहिँ मैले टिकटकमा देखेको थिएँ, के अरे रजत पट अङ्कलले चाहिँ व्याकरणको पुरै विश्लेषण गर्नुभएको थियो क्या त खोजेर।
हुन्छ हालत।
ऊ झोले हो या त्यो झोले हो भन्न चाहिँ मिल्थ्यो फेरि, तर आफूले आफैलाई भन्न चाहिँ म झोले हुँ नै भन्नुपर्छ।
म यस देशका जनताको झोले हो।
म जनताको झोले रे, कुन चाहिँ गेडो जनताको झोले हो त?
कुन चाहिँ जनता रे? हेर्नुहोस् उहाँको जनताहरू।
हामी त उम्रिएदेखि एमाले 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 एमाले।
तपाईँ एमालेको झोले म तिम्रो छोराहरूलाई भनेको भोलि बिहान केपी ओली मर्यो भने फेरि कसको झोले हुने हो त?
हो, एमाले हामी त।
केपी ओली बित्नु भयो भने बाँकी नेताहरूको झोले बन्छ।
बन्ने हो भने राजाको झोले बन्ने हो।
किन बन्ने? झोले कसैको पनि बन्नु हुँदैन, बरु नेपाली बन्ने भन्नुहोस् न।
तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त?
नेपाली बन्ने नि।
होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो?
पुण्य दाइ हात माथि उठाउनुहोस् न, कि हजुर पनि झोले हो?
जरुर साथी, म झोले हुँ।
झोले भनेर के पाउँछस् मुजी? त आइज हामीसँग आइज राजावादी बन।
तर मैले चाहिँ म झोले हुँ भन्ने ब्यानर सजाएको छैन।
ब्यानर सजाउनै पर्दैन क्या, हजुरको अनुहारै काफी छ।
तर म देशभक्त झोले हुँ, त्यो झोला बोक्छु जसलाई जननेता कमरेड मदन भण्डारीले हिजो बोक्नु भएको थियो, पुष्पलालले बोक्नु भएको थियो।
हो, ती झोलाहरू बोक्ने हो खास, तर हजुर त टिकटक लाइभमा जापानका माला दाइको झोला बोक्दै बस्नु भएको छ।
राम्रा कुरा बोक न त्यो झोला।
हो, झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
दुर्गा प्रसाईले गुन्डाको नाइकी भन्नुभएको थियो, प्रधानमन्त्रीज्यू भन्नुहोस् त हजुरको झोलामा के छ?
झोलामा छ जब्स, झोलामा छ जब्स।
म झोले हुँ भन्दै हिँड्नु निर्लजता होइन।
केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही झोलेसँग तपाईहरुको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भनेर मैले बुझ्दै बुझिरहेको
झोले भनेको हजुर हो। अनि केपी ओलीले हामी नेता भनेको जनताको झोला बोक्ने झोले हो भन्नुभएको छ त।
झोलेको अर्थ झोला बोक्नु मात्रै होइन, विवेक शून्य हुनु पनि हो।
अनि अरू के हो त?
झोले भन्नाले कुनै नेताको अन्धभक्त वा चम्चागिरी गर्ने समर्थकहरूलाई बुझाउँछ।
यहीवाला पपुलर भएको थियो।
त्यसको जिउँदो उदाहरणहरू यहाँ हेर्नुहोस्।
हामी त उम्रिएदेखि एमाले एमाले एमाले।
केपी शर्मा ओलीले कुनै सरकारी जग्गा लुटेर
यस्तै थियो यार, हाम्रो पनि पहिला पहिला चाहिँ रुख हुन्थ्यो है घरमा, काङ्ग्रेस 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 हुन्थ्यो होइन। पछि जब यो रिसेन्टली होला सायद धेरै अगाडि, लाइक 2-4 वर्ष अगाडि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जसले चाहिँ राम्रो काम गर्छ त्यो त्यो पार्टीलाई चाहिँ भोट दिइरहनु भएको छ। सो अहिले चाहिँ झोले हुनुहुन्न, तर पहिला चाहिँ हुनुहुन्थ्यो काङ्ग्रेस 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 काङ्ग्रेस।
खानु भएको छैन।
उहाँ एकजना महान नेता हो।
झोलेहरूले आफ्नो स्वार्थका लागि नेताहरूको प्रशंसामा अति नै अगाडि बढ्ने।
पुण्यदा यो त हजुरलाई नै भने जस्तो लाग्यो त।
झोले भन्नाले निस्वार्थ रूपमा काम गर्नु भन्दा पनि कसैको कृपामा बाँच्ने, चाकरी गरेर आफ्नो स्थान सुरक्षित राख्ने वा फाइदा लिने व्यक्तिलाई जनाउने गर्दछ।
कार्यकर्ता पछौटीहरू उहाँले जे भन्यो पनि ठिक लाग्थ्यो। उहाँले त माइक यसरी भैँक्क पारिदियो भने मिठो बास्ना आयो
हजुर राजाबाजीहरू पनि त्यही त हो नि, राजाको गु पनि बसाउँछ हजुरहरूलाई।
र म केपीकै हनुमान हो।
झोले हनुमानमा साला कहिले आउने हो बुद्धि? यसको पछाडि कन्डो चाट्दै हिँडेको चाहिँ कहिले आउँछ बुद्धि?
हनुमान ठिक छ, उहाँ राम हो, म हनुमान हो।
त हनुमान होइन, तर चुनाव प्रचार गर्ने बेला भेलु बाजेलाई 2000 दिएर जाँड खान लाएर चुनाव प्रचार गरेर त माया खाँदै छोरो।
हेलो
हेलो,
मैले सुन्दैछु के?
जय नेपाल।
त कहाँबाट बोलेछ तेरिएमा बौला?
के भनेर?
अहिले कहाँ हुनुहुन्छ भन्छु के?
यहाँ डडेलधुराबाट, गन्यामधुराको छेउैबाट फोन गरेको। गन्यामधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा।
अब के काम विषय छ सर?
अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झिएको नि। अनि त्यता सबै राम्रो छ नि?
होइन ठिकै छ, अब अनि एमालेको त मैले 2000 रुपियाँ दाम दिएको थियो, अनि कोटको जेबमा हालेँ, अनि त्यही 2000 रुपियाँ दाम थियो।
राम्रो छ यतातिर।
काङ्ग्रेसले दिन्छ भने मैले खाने के?
यो झोले गालीको शब्द बनाइयो।
तँलाई मैले के भन्छु थाहा छ? रन्डो छोरो प्युठानको अपुताली खाए
झोले। केपी शर्मा ओली देशको झोला बोक्ने मान्छे होइन।
यो झोले झोला शब्द सुन्दा सुन्दा वाक्य लागिसक्यो।
अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ। अब झोलाको मूल्य बढ्छ कि घट्छ?
बढ्छ। बजार भोलिबाट सर्वेक्षण गर्नुहोस्। विचारको झोला बोकेका छु, समृद्धिको झोला बोकेका छु।
भ्रष्टाचार लेखिया छ झोलामा, काण्डै काण्डको इतिवृत्तान्त लेखिया छ।
झोलालाई प्रतीक बनाएर कति गीत लेखिया हुन्छन्। आँधी खोलामा के ल्याइदिउँ।
देशको त बेइज्जती भएको थियो, त्यो मुजी झोलाको नि बेइज्जती भयो।
हामी झोले नै।
चोरले म चोर हो भन्दैन भन्थे, यहाँ त झोलेहरूले खुलेआम हामी झोले हौँ भन्दैछन् त।
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हो।
ए भनेपछि हजुरहरू सबैजना झोला ग्याङ। अब त्यो सही पनि एमाले मै पनि एमाले भन्ने गीतलाई हटाएर झोला ग्याङ म्याच भन्नेलाई आफ्नो एन्थम बनाउनु पर्यो।
झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
एनसेलका काण्ड हाल्ने झोला,
तेरा मोक्ष पैसा हाल्ने झोला, व्हाइट बडीका झोला, ललिता निवास जग्गा काण्डका पैसा हाल्ने झोला, भिजिट भिसाका पैसा हाल्ने झोला, त्यहाँनि शरणार्थी काण्डका पैसा हाल्ने झोला,
झोला त्यस्ता भए।
अब राजा आउँछन् अनि त्यही झोलामा प्याक गरेर रन्डी छोरालाई पठाइदिने हो।
यो पार्ट क्या बा कसम जालन दाईको हुन्छ नि भिडियोमा होइन, एन्डिङ क्या, एन्डिङमा मैले कति भिडियो हेरिसकेँ, लाइक जहिले पनि यो पार्ट चाहिँ एपिक नै हुन्छ क्या, ending finishing. So all right guys, so कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। मैले पनि एकदमै इन्जोय गरेँ होइन। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो जालन दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो मेरो भिडियोमा चाहिँ हरेक ताली चाहिँ $10 गिभ अवे भइरहेको हुन्छ। सो गिभ अवेमा पार्टिसिपेट गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। त्यसको रिजल्ट कहिले आउँछ भन्ने कुरा चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यति भन्दै चाहिँ अब चाहिँ बिदा लिनुपर्ने हुन्छ। I will see you back with another amazing reaction video in upcoming days. So for that time, take care, stay happy हैन, आफ्नो प्यासनलाई फलो गर्नुहोस्, रमाउनुहोस् जिन्दगीमा है त, टेन्सनलाई पर सार्नुहोस्। Okay, stay tune, take care, bye bye.